सम्पूर्ण नेपाली दाजुभाइहरूमा जय श्री कृष्णा। साथीहरू, हाम्रो समाजमा पछिल्लो समय धेरै हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले अल आइज अन देउपुरा रुपैठा भन्दै पोस्ट सेयर गर्नुभएको छ। तर यो केवल जनकपुर धामको देउपुरा रुपैठासम्म सीमित छैन। यो हाम्रो सम्पूर्ण नेपालको कथा हो, हाम्रो हिन्दू समुदायको पीडाको व्याथा हो। आज हाम्रो हिन्दू धर्म ठूलो खतरामा छ। गुरुकुल शिक्षा बन्द गरियो र अदालतहरूमा बिना भागवत गीताको ज्ञानको कसम खुवाइयो। हिन्दूराष्ट्रको गौरवलाई हटाएर लोकतन्त्रको नाममा हाम्रो पहिचान मेट्न खोजियो। हामी आफ्नै देशमा आफ्नो स्वाभिमान, राष्ट्रियता र धर्मको लागि त्रस्त छौँ। हाम्रो मन कटकटी हुन्छ जब आफ्नै हिन्दू देशमा हाम्रा छोरीचेलीलाई धर्मको उज्यालो ज्ञान दिन सकिरहेका छैनौँ। उनीहरू जिहादको शिकार बन्दै गएका छन् र यो दृश्यले हाम्रो हृदयलाई चिर्छ। र हाम्रो नेपाली हिन्दू भेंडा नभएको भए आज यो दिन देख्न पर्दैनथ्यो। यो देशमा सत्ता र पैसा र व्यक्तिगत स्वार्थको लागि देश बेच्ने भेंडा हिन्दूहरू नै हुन् र देशलाई पुनः हिन्दूराष्ट्र बनाउनको निम्ति हामीले राजसंस्थाको समर्थन गर्नुपर्छ, किनभने राजसंस्था नै हो जसले हिन्दूराष्ट्र र हिन्दूहरूको बारेमा खुलेर बोलेको छ। र अब फेरि हिन्दूहरूले समर्थन गरेनन् भने यो देशलाई कसैले बचाउन सक्दैनन्। त्यसैले अब हामी सबै एकजुट भएर यो आवाज उठाऔँ, अल आइज अन नेपाली हिन्दू, र राजसंस्थाको निम्ति आफ्नो आवाज उठाउन नबिर्सौँ, किनभने यो हाम्रो स्वाभिमानको लडाइँ हो, हाम्रो राष्ट्रियताको रक्षा हो र हाम्रो धर्मको जगेर्ना हो। हामी आफ्नो पहिचानको लागि लड्न तयार छौँ। हाम्रो लडाइँ सफल होस्। जय देश, जय नरेश, हर हर महादेव। धन्यवाद।